सत्यताको अनुभूत हामीले पनि गर्यौं। मानिसको सोच र मनमा कस्ता विचार र भनाइले प्रभाव पार्दछ थाहै हुँदैन रहेछ। एउटा माध्यमिक विद्यालयको विज्ञान विषयका शिक्षकलाई पनि यस्तै एउटा भनाइ सुन्दा उहाँमा नयाँ विषयले प्रभाव पारेछ।
मेरो घरमा पहिला मेरो बुवाहरूले पनि गाईबस्तु टन्नै पाल्नुहुन्थ्यो कि, त्यही भएर सानैदेखि गाईबस्तुसँग एकदमै माया मलाई। त्यही भएर यहाँ काठमाडौँ आइसकेपछि पनि जब म टिचिङ गर्ने क्रममा चाहिँ मेरो साथीहरूले चाहिँ लौ न यो जागिरको साथसाथै गाई पनि पालौँ न, गाई पाल्दाखेरि राम्रो हुँदो रहेछ भनेर कुरा गर्नुभयो कि। तर उहाँहरू चाहिँ काठमाडौँको हुनुहुन्थ्यो प्रोपर। उहाँहरूको त्यो कुराबाट मलाई के सोच आयो भने उहाँहरूले केही थाहा नपाएर त गाई पाल्ने कुरामा चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने म गाईगोठमा जन्मेको मान्छे ममा किन यस्तो सोच आएन, मैले पनि पाल्नुपर्छ, उहाँहरूभन्दा त मसँग धेरै आइडिया छ भन्ने मलाई सोच भयो। र त्यो सोचकै क्रममा म चाहिँ कहाँ कहाँ अब गाई गोठहरू कहाँ कहाँ छन् यो फर्महरू त्यहाँ खोज्दै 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 गएँ। खोज्दै जाने क्रममा म थुप्रै फर्महरूमा घुमेँ, तर जति फर्महरूमा घुम्दा पनि मलाई सही आइडिया चाहिँ कसैले पनि प्रायः दिएनन् कि।
सुदूर पश्चिमाञ्चलको दार्चुला जिल्लामा जन्मिएका उहाँलाई उपत्यकामा गाई पालनबाट राम्रो आय आर्जन र एउटा फुर्सदको समय बिताउने विकल्प हुन सक्ने बुझाइले तानेछ। तर एउटा कृषक परिवारमा जन्मिए पनि हामीले आफ्नो गाउँघरमा पालिने गाईभन्दा भिन्न जातिका गाई पालनमा उहाँको अनुभव अपुग हुने उहाँलाई राम्ररी थाहा थियो।
मेरो जब यो बर्खामा 15 दिनको बिदा हुन्छ, 15 दिनको बिदामा म घर पुगेर आउँछु भनेर कोठामा मेरो मिसेसलाई त्यसरी ढाँटेर अलि पुरानो पुरानो लुगा लाएर अलि त्यस्तै गेटअपमा गएँ। हजुर म त काम खोज्न आएको, मलाई काम चाहियो भने। कहाँ हो तिम्रो घर भने। मेरो घर हुम्ला हो सर भने मैले। अनि तिमीलाई गाईको काम गर्न आउँछ त? होइन म प्रयास गर्छु, अलिअलि त आउँछ, अब गाउँमा त पाल्या हो, अब अलिअलि आउँछ भने। ल बस, तिमीलाई तलब कति दिने? अब हजुरले अब खासमा मलाई तलब चाहिएको थिएन, मलाई आइडिया चाहिएको थियो। अनि मलाई त यहाँभित्र पस्न दिने हो कि होइन भन्ने मात्रै पिर थियो, तलबको पिर थिएन मलाई। ल तिमीलाई म 8,000 दिन्छु सुरुमा, तिमीले राम्ररी काम गर्दै गयो भने म पछि बढाउँला भन्नुभयो। हस् हजुर भने मैले। अनि मलाई इन्ट्री गर्यो, त्यहाँभित्र पसेँ। र पसेपछि अब मलाई त थोरै दिनमा धेरै कुरा सिक्नु थियो। अनि मैले सुरु गर्न थालेँ काम गर्दै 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 गएपछि मैले 5 दिन मात्र काम गरेको थिएँ। 5 दिनमा त्यहाँको साहुले मलाई के भन्नुभयो भने तिम्रो काम मलाई साह्रै चित्त बुझ्यो बाबु, तिम्रो तलब म 10,000 बनाइदिन्छु र पछि तिमीले यसरी गर्दै गयो भने तिमीलाई म यो व्यवसाय नै पुरै सुम्पिन्छु, धेरै चित्त बुझ्यो मलाई तिम्रो काम अनि हस् भने मैले। तर मैले रात दिन यति खटेँ यति खटेँ कि मैले 12 दिनमा त मैले थुप्रै कुरा त्यहाँभित्रको सबै कुरा सिकेँ। र अब मेरो स्कुल खुल्ने दिन पनि आइसकेको थियो। 15 दिन हुनुभन्दा एक दिन अगाडि 14औँ दिनको बेलुका चाहिँ मैले उहाँलाई अनि काम सबै सिद्ध्याएर उहाँसँग बसेँ र मैले भने हजुरलाई धेरै धेरै धन्यवाद। उहाँ पनि म जस्तै टिचर हुनुहुन्थ्यो फेरि। अब तपाईँ गाई पाल्नका लागि तपाईँलाई के के चाहिन्छ पुरै सपोर्ट म गर्छु र म फर्म खोजिदिनेदेखि लिएर तपाईँलाई के के सपोर्ट चाहिन्छ म सबै गर्न तयार छु सर भनेर उहाँले भन्नुभयो। र त्यसपछि म त्यही दिन बेलुका बिदाई भएर आएँ।
यो छोटो समयको ज्ञानले उहाँको उद्देश्य पूर्तिका निम्ति एउटा प्यास बुझाउने पानीको काम गरेछ। अब उहाँको ज्ञान, क्षमता र अनुभवले गाई पालन गर्ने विचारलाई कमजोर बनाएन। सुरुवात त गर्नुभयो तर सहज थिएन। उहाँ धैर्यता र लगनका साथ अघि बढिरहनुभयो। विविध समस्याका बावजुद पनि कहिल्यै पछि हट्नु भएन। उहाँको यो दृढ विचारले उहाँलाई सहज गराउँदै लगेछ।
त्यो खोर र त्यो गाईभन्दा पनि त्यो एरिया हेरेँ, भोलि मैले यो एरियामा गाई पाल्न सक्छु कि सक्दिनँ, गाई पाल्न मलाई कति कम्फर्टेबल छ, यहाँ घाँसको व्यवस्था, पानीको व्यवस्था, चरनको व्यवस्था र दुधको बजार व्यवस्थापनको व्यवस्था यो कतिको सम्भव छ यो एरियामा भनेर मैले हेर्दाखेरि मैले चाहे जस्तै एरिया पाएँ र मैले त्यो खोरलाई भन्दा पनि एरियालाई माया गरेँ। अनि मैले त्यो 2 लाखमा त्यो खोर लिएँ। मैले सुरुमा लिँदाखेरि जम्मा गोठभरिको 9 लिटर दुध थियो सर, त्यहाँ सबै गाई दुहुँदाखेरि 9 लिटर दिनभरिको। अनि त्यो दुध पनि 2 लिटर दुध चाहिँ यहाँबाट जाने मान्छे आउँदा रहेछन्, त्यो 60 रुपियाँमा जान्थ्यो। अरू दुध एउटा क्यानमा बोकेर 3 थानामा गएर 40 रुपियाँमा दिएर आउनुपर्ने त्यस्तो अवस्था थियो। अनि त्यहाँबाट मैले अब सबैले गाली गरेपछि मैले के सोचेँ भने ए हो क्यार है, अलि राम्रो गाई नै हाल्नु पऱ्यो क्यार, यसले त खर्च पनि उठ्दैन भने मैले त्यो गाई कुनै मान्छेलाई यो लैजाउ न त्यसै भन्दाखेरि कसैले लान मानेन। तेरो गाईले त यहाँ गोबर पनि दिन सक्दैन, यस्तो गाई लगेर के काम भन्न थाल्यो। ल ठिकै छ भने त्यहाँबाट बिस्तारै तिनै गाईलाई म स्याहार गर्दै गर्दै गएँ। घरबाट कोही आएनन्, मलाई एक्लै छोडिदिए, म एक्लै आएँ। अनि तिनै गाईलाई स्याहार गर्दै गर्दै गइसकेपछि 5-6 दिनपछि ती गाईको दुध बढ्दै बढ्दै गयो। अनि लोकल मान्छे पनि आउँदै आउँदै गरिसकेपछि सुरु महिनामै मैले तिनै गाईबाट 9 लिटर दुध भएका गाईबाट चाहिँ 55 लिटर दुध दिनमा दुध आउने भयो तिनै गाईबाट। र मैले पहिलो महिना चाहिँ सुरु महिना मैले हिसाब राखेको थिएँ, सुरु महिनामा मैले 95,000को दुध बेचेछु।
एउटा शिक्षकले गरेको यो गाई पालनको सङ्घर्षशील लगन र परिश्रमले मूल्य पायो। सामान्य अवस्थामा सञ्चालन गरेको पहिलो गाई पालन फर्म विविध कारणले राम्रो मूल्यमा बिक्री गर्ने वातावरण बनेछ।
बिस्तारै बिस्तारै राम्रो हुँदै गए र ती 9वटा गाई 9वटै बाली गए र 9वटै ब्याउने बसे। फेरि त्यो डाक्टरले भन्थ्यो यो इआई गरेको 75% चाहिँ हो सर, 25 त उल्टिने सम्भावना हुन्छ, तर 100% सफल भए तपाईँको गोठो भन्नुहुन्थ्यो कि। अनि पछि बिस्तारै हुँदै गइसकेपछि त एक वर्षमा मेरो यति राम्रो भइसक्यो कि सर, 25वटा गाई भइसकेका थिए एकै वर्षमा। त्यहाँबाट अब कसैका थारा गाईहरू, कसैका छोडेका गाईहरू त्यस्ता पनि ल्याउने, म यसो हेर्ने राम्रो छ भने ल्याइहाल्ने, ल्याएर अनि टक्क स्याहार स्याहार गऱ्यो भने तिनै ब्याउने हुने। ती गाईहरू 9 महिनामा तिनीहरू ब्याएपछि, 9 महिनामा ब्याएपछि ती 9वटा गाईमध्ये एउटा गाई चाहिँ मैले राखेँ, 8वटा ती गाई मैले बिक्री गरेँ, जुन मलाई पहिला सित्तैमा पनि लगेको थिएन त्यो मान्छेले। ती गाईहरू न्यूनतम भनेको 65,000, अधिकतम भनेको 1,15,000सम्मका गाईहरू बेचेँ मैले। त्यो फर्म राम्रो हुँदै गएपछि 2 वर्षमा चाहिँ एकदम राम्रो भयो। 2 वर्षमा म त्यो फर्मबाट 200 लिटर दुध बेच्थेँ, लगभग मैले 2 वर्षमा 15 लाख जतिको गाई बिक्री गरिसकेको थिएँ त्यहाँ। अनि त्यही क्रममा मेरो सरुवा होला जस्तो भइसक्यो। त्यसपछि मैले मेरो सरुवा भएपछि त यो गोठ त अब सम्भव छैन, अनि त्यहाँबाट चाहिँ मैले अब बिक्री गर्नुपर्छ भन्ने सोच बनाएँ र बेच्ने क्रममा मान्छेहरू आउँदै आउँदै गइसकेपछि अनि आए, त्यस्तै किन्ने मान्छे आए। आइसकेपछि उनीहरूले हेरे, हेरेपछि उनीहरूले धेरै ठाउँमा हेरेर आउनु भएको रहेछ। अनि मेरो गोठ देखेपछि उनीहरू दिनु त्यहीँ आउने, जसरी नै हामीलाई चाहिन्छ यो भन्ने। अनि मैले 35 लाख मूल्य गरेको थिएँ। 35 लाख भनेपछि उनीहरू 35 लाखै दिन तयार भए।
जस्तो एउटा शिक्षण पेसा उस्तै धरातलमा रहेर फुर्सदको समय सदुपयोग गर्दै गाई पालन पेसा अँगालेका उहाँ गाई फर्म बेचेपछि पनि यसबाट टाढा रहन सक्नु भएनछ। नजिकै 20 रोपनी जग्गा भाडामा लिएर पुनः थोरै सङ्ख्यामा गाई पालन सुरु गर्नुभयो।
अनि त्यहाँबाट एक वर्ष चाहिँ अब मेरो सरुवा रोकियो, मैले रोकेँ, यताउता गर्दाखेरि रोकियो। र एक वर्ष म त्यत्तिकै बस्दाखेरि त मलाई रातभरि निन्द्रै लागेन, मलाई त जहाँ जहाँ गाई छन् त्यहीँ त्यहीँ जान मन लाग्ने कि। अनि त्यहाँबाट फेरि गर्नुपर्छ भन्ने सोच भयो र मैले ठाउँ हेर्दै गएँ। अनि यो ठाउँ भेटाएँ। यो ठाउँ भेटाएपछि यो तरकारी फर्म थियो पहिला, अनि मैले यो तरकारी फर्म, यो फर्म तरकारी फर्मै लिएँ मैले, तर मैले तरकारी गर्न होइन कि गाई पाल्नका लागि। यो 20 रोपनी छ अहिले। अनि यहाँ सुरु गरेँ। त्यसपछि मैले अनि यहाँ 3वटा गाईबाट सुरु गरेको अहिले 1.5 वर्ष भयो। अहिले सानो ठुलो गरेर मैले 4-5वटा गाई चाहिँ बेचेँ, अहिले सानो ठुलो गरेर 22वटा छन्।
समय र परिस्थितिले मानिसलाई कहाँ पुर्याउँछ भोगेपछि मात्र थाहा हुँदो रहेछ। यो सानो व्यवसायमा गरेको सङ्घर्ष, निरन्तरता र दृढ इच्छा शक्तिले उहाँको जीवन परिवर्तन गरायो। एउटा सफल कृषकको रूपमा उहाँ यस भेगमा चिनिनु भएको छ।
अन्त अलिक फोहोर देखिन्छ, यहाँ सफा छ, राम्रो छ, त्यही भएर सबैजना यहीँ आउँछन्। धेरै राम्रो छ। अब हामी खुसी छौँ। अब भनौँ राम्रो दुध, ताजा दुध खान पाइएको छ, गाईको दुध खान पाइएको छ। त्यो प्याकेटमा अब हरेक थरी मिसाएको हुन्छ, टिभीमा पनि देखिरहेको छ हामीले, त्यही भएर नि हामीलाई त्यो मन पर्दैन अनि हामीले गाईको दुधै लिन्छौँ।
यो गाई फर्मको बारेमा अब पेसाले पनि हजुरको मेरो चाहिँ यो जति पनि दिनमा कमसेकम 100-150 गाई फर्मतिर म चाहिँ भिजिट गर्छु है। 150 एउटा फर्म जाँदाखेरि चाहिँ जुन उहाँको गाई पाल्ने तरिका, उहाँले दुध बेच्ने तरिका होइन, उहाँ चाहिँ एकदमै सक्सेसफुल किसान हो क्या हामीहरूको अनुभवमा। अब चाहिँ उहाँले जसरी गाई पाल्नु भएको छ, एउटा टिचर पनि हो उहाँ। अनि सँगसँगै उहाँले गाई चाहिँ तपाईँको गाईलाई कसरी पाल्नुपर्छ, गाई पाल्नमा चाहिँ तपाईँको उहाँ जस्तो जागरुक मान्छे भयो भने सायद हाम्रो नयाँ युवाहरू विदेश पनि जानु पर्दैन। उहाँको एक किसिमको मेहनत, यति मेहनत छ, उहाँ 10 बजे राति हामी यहाँ आयो भने उहाँ घाँस काटिरहनु भएको हुन्छ।
सुरुवाती दिनमा पेसागत रूपमा नयाँ कार्यमा लाग्दा परिवारका सदस्यबाट समेत उहाँले सहयोग पाउनु भएको थिएन।
तर उहाँको सङ्घर्षले आज सबैको धारणा परिवर्तन गराएको छ। यसका अतिरिक्त यस भेगका स्थानीयमा पनि उहाँको यस कार्यको सकारात्मक प्रभाव परेको देख्न सकिन्छ।
सुरुमा त उहाँले त्यहाँ पहिलाको फर्म लिने उ गरेर काम गर्दाखेरि त 3-4 महिना सुरुमा एक्लै बस्नुभयो उहाँ। अनि त्यो बेलामा हामीले खास त तपाईँले खास राम्रो काम गर्नु भएन भनेर सपोर्ट गरेनौँ। अनि पछि पछि हुँदै गएपछि उहाँले एक त उहाँको अब दृढ इच्छाको कारणले गर्दा उहाँले नछोड्नु पनि हुने भयो होइन। अनि हामीले भयो अब सरले छोड्दै नछोड्ने भएपछि त एक्लै पनि त छोड्नु भएन, धेरै बिजोग हुन्छ भयो भनेर हामी पनि लाग्यौँ। अनि पछि अब काम गर्दै जाँदा हामीले पनि बुझ्यौँ नि ठिकै छ, राम्रै छ, यो काम नराम्रो त होइन रहेछ, गऱ्यो भने हुने रहेछ भन्ने बुझ्यौँ, राम्रै छ।
यहाँ हामी यो यहाँको बिक्री 5 बजेदेखि सुरु हुन्छ। 5 बजेबाट 8:30 9 बजेसम्म बिक्री हुन्छ। यहाँ राम्रो राम्रो बिक्री भइरहेको छ। अनलाइन पुर्याउनु अलिक मुस्किल भइरहेको छ। यहाँ यो एरियामा एउटा दुईवटा छ, त्यसमध्येमा सबभन्दा बिक्री हुने सायद यही होला।
हरेक कार्यमा असल र सफल व्यक्ति बन्नका निम्ति ठूलो सङ्घर्ष र मेहनतको आवश्यकता पर्दछ। उहाँको चरित्र जति एउटा कृषकको पाटोमा सबल देखिन्छ, एउटा असल शिक्षकका रूपमा पनि अझ विद्यार्थी, अभिभावक र शिक्षक वर्गमा पनि प्रभाव राख्न सफल व्यक्तित्वका रूपमा उहाँलाई देख्न सकिन्छ।
सुरुदेखि नै विद्यार्थीले मन पराउने शिक्षक र अलि मेहनती, विद्यार्थीहरूलाई भित्रदेखि नै विद्यार्थीको मनभित्रै प्रवेश गरेर उहाँ चाहिँ विद्यार्थीबीच लोकप्रिय शिक्षकको रूपमा हुनुहुन्छ।
सरको मनपर्ने कुरा चाहिँ सरले यस्तो अब नबुझेहरू हुन्छ त्यो बुझाउनुहुन्छ राम्ररी होइन। अनि त्यसपछि सबसँग घुलमिल हुनुहुन्छ सर। अनि त्यसपछि हामीसँग नि साथीहरूसँग बसे जस्तो बिहेभियर गर्नुहुन्छ।
हाम्रो विद्यालयमा अध्यापन गर्ने सरहरूमध्ये भानु सर विज्ञान शिक्षक पनि हो। उहाँ सबै साथीहरूसँग मिल्ने, सौहार्दपूर्ण वातावरण सिर्जना गर्न खोज्ने एक कुशल शिक्षक हुनुहुन्छ। साथीहरूसँग घुलमिल हुने र विद्यार्थीहरूलाई काउन्सेलिङ गर्न समेत उहाँ चाहिँ अग्रसर हुनुहुन्छ। जस्तो स्कुलमा चाहिँ सबैसँग मिल्ने अनि दक्ष सक्षम शिक्षक हुनुहुन्छ।
कुनै असजिलो पर्दाखेरि उहाँले मलाई नै परेको अप्ठ्यारो हो र मलाई नै परेको असजिलो हो भने जस्तो पनि महसुस गर्नुहुन्छ र सहयोग पनि गर्नुहुन्छ। साथसाथै एकदम साथी साथीको नाता मात्रै नभएर मेरो आफ्नै रगतको नाता पनि हो क्यारे जस्तो गरेर त्यस्तो किसिमको व्यवहार पनि गर्नुहुन्छ उहाँले। हामी साथी साथीमा सबैमा उहाँप्रतिको मैत्री भाव एकदम नजिकता छ, निकटता छ।
हामीलाई भानु सरले चाहिँ नआएको क्वेसन सोध्यो भने हामीलाई भानु सरले नेपालीबाट पनि बुझाइदिनुहुन्छ, इङ्ग्लिस हो नि त, हामीलाई पुरै नेपालीबाट पनि सबै बुझाइदिनुहुन्छ, राम्रोसँग बुझाइदिनुहुन्छ।
मानव जीवन सरलतामा छ, जटिलतामा होइन भन्ने सुन्दा एउटा आदर्श भनाइ मात्र जस्तो पनि लाग्न सक्ला, तर यो भनाइ उहाँको जीवनशैलीले देखाएको छ। एकछिन खुसी हुन सहज होला, तर सरल बन्न धेरै गाह्रो हुन्छ। उहाँको यस्तै चरित्रले गर्दा पनि होला उहाँ एउटा असल शिक्षक मात्र होइन, एउटा सफल कृषक र सरल व्यक्तित्व पनि बन्न सफल हुनुभयो। सम्पत्ति कमाउने, उन्नति प्रगति गर्ने इच्छासँगै उहाँमा देखिएको पेसागत इमान्दारिताले एउटा नयाँ पाठ सिकाएको छ। जति पेसागत जीवन।